यो साधारण खर्च घटाउनलाई प्रदेश संरचनादेखि लिएर यो धेरै सोच्ने, संसदको सङ्ख्यादेखि लिएर के के छ स्वर्णिमजीले भनेको। अहिले विश्व राजनीतिमा
भनेको त त्यसको लागि त राज्य पुनर्संरचना गर्नुपर्ने अवस्था हुन्छ, संविधान संशोधन गर्नुपर्ने अवस्था हुनसक्छ।
अब त उहाँहरूले फाइल अगाडि राखेपछि सर त्यो 2/3मा प्लस भइसक्यो, अब त मारिहाल्छ नि जनताले। अब बालेन्द्र रविले डङ्का डङ्क जनताको पक्षको फाइल अगाडि बढाएर ढ्याङ्का ढ्याङ सोसियल मिडियामा हालिदिएपछि त यिनले सही गर्नु भने त घरमा गएर मारिहाल्छ नि। अब त केही पनि छैन बाँकी हेर्नुहोस्, अब जलाउन बाँकी यो देशमा एम्बेसी हो, केही पनि छैन। मेरो देशको स्वाभिमान अड्डा अदालत सबै जल्यो, बढी नखेल त एम्बेसी त पनि जल्छ। जो जो खेलेको छ सबैलाई होइन, मित्रहरूलाई जो खेल्नु भएको छ भने तपाईँहरू प्रायोजित ढङ्गले देश विघटन गराएर नेपालमा आन्तरिक कलह, द्वन्द्व, हिंसा, अनियन्त्रित हिंसा, आपसमा मारकाट कोही नमान्ने, सेना पुलिस प्रहरी कसैले भने नमान्ने, बाउले आमाले स्वास्नीले भने नमान्ने, त्यो परिस्थिति सिर्जना गराएर मेरो देश विघटन गराएर 13 देशका सेना ल्याउन खोज्या भए चाहिँ त्यो एम्बेसी पनि चल्छ, कोही रहँदैन, एम्बेसी पनि जलेर जान्छ। इरानमा जसरी जले, इजरायलमा जसरी जले, मध्यपूर्वमा जसरी जले त्यसै गरी जल्छस्। अब बाँकी चाहिँ हाम्रो भलाइको लागि त पनि मित्र होस्, तँलाई पनि माया गरेर अगाडि बढ्छौँ। यत्रो धेरै रिभलेसन भयो, गऱ्यौँ, गरायौँ, भयो, अब राम्रो गरौँ, नराम्रोमा मात्रै प्रयास भयो भने त यहाँ जल्न बाँकी एम्बेसी मात्रै हो, केही पनि छैन।
तर ठ्याक्कै अब बालेन शाह प्रधानमन्त्री बन्दैछन्, स्थिर सरकार बन्छ, 5 वर्षका लागि कम्तीमा पनि सरकार परिवर्तनको खेल हुँदैन भन्ने कुरामा जनता विश्वस्त छन् अहिलेको अवस्थामा, भरोसा।
हेर्नुहोस्, विश्वस्त भएर भोट हालेको हो, यो भरोसा यिनीहरूद्वारा टुटायो भने यो राष्ट्रिय समस्या हुन्छ।
तर बालेन शाहको कार्यकाल राजनीतिमा उदयदेखि आज सिंहदरबारको प्रधानमन्त्रीको कुर्सीमा पुग्ने बेलासम्मको उनको क्रियाकलाप, उनले गरेका काम कारबाहीहरू विचार गर्दाखेरि राष्ट्रियताको सवालमा, राष्ट्रवादको सवालमा बालेन शाह कति अब्बल?
अब अहिलेसम्म फ्रेमवर्कमा त उहाँ जति क्रान्तिकारी राष्ट्रवादी यिनीमा देखिएन, फेरि समस्या खडा गराइदियो। एकातिर लिम्पुवा धुरा लिम्पु लेकमा यो चाइनिज भोटेर यो धोती मोदी इपिस्टिनको ग्याङ, यो 13 वर्षीय बालिका एपिस्टिन ग्याङको नायिका यो गुजरा डान्स, यो अहिले चाहिँ इजरायल माता भारत, भारत माता इजरायल पिता भयो। अब इरानले त इजरायल मार्दैछ, नेतन्याहु त मर्दैछ, यो कति बेला राडी भइहाल्छ, यो त्यो पिता मरेपछि त यो चाहिँ राडी भइहाल्छ, टुरो भइहाल्छ। त्यो कारणले यिनीहरूले दुर्भाग्यपूर्ण गरे, त्यो जग्गामा बाटो खोले हजुर, त्यो देखाएर चाइना पनि जान बन्द गरिदियो उनले, त्यो म्याटर आएको छ, ग्रेटर नेपालको नक्सा आएको छ। अनि भारतीयहरूले अवहेलनादेखि लिएर विविध कुरामा उनले हिन्दी फिल्मका कुराहरू पनि उठाएका छन्, त्यसमा चाहिँ जानकी राम जानकीको मन्दिरदेखि लिएर धेरै कुराहरू फिल्मले बिगारेको थियो, उनले प्रतिबन्ध पनि लगाइदियो। राम यो राष्ट्रियता हो नि त, यतिको राष्ट्रियता त एक्सनमा त यीहरूले गरेन नि त, केपी ओलीहरूले, यी पार्टीहरूले यिनी त राष्ट्रघात मात्रै गरे। त्यो कारणले आवरणमा सम्पूर्ण रूपमा उनी राष्ट्रवादी देखिया छन् होइन। अब त्यो कालो चस्मा कालो टोपीभित्र अब यो दिल कस्तो छ भन्ने कुरा काम गरेपछि देखिने हो हजुर, काम फिल्डमा काम आएपछि देखिने हो।
अहिले बालेन शाहले त स्पष्ट रूपमा
एक राजमाताको छोरो गिरवाडा युद्ध विक्रम, मैले पटक पटक भन्ने गरेको छु, उहाँले सुगौली सन्धि, त्यो तत्कालीन समयको चाहिँ गजराज मिश्र र चन्द्रशेखर उपाध्याय, चन्द्रशेखर उपाध्याय महाराज नेपालको पूर्वज हो, गजराज मिश्र फेरि तपाईँलाई बताइदिन्छु आर्टिकल लेख्ने पहिला मनोज चौधरी भनेर, अहिले पार्टी छोड्यो, रविन्द्र मिश्रको पूर्वज हो। हेर्नुहोस् त कस्तो दुर्भाग्य छ, नेपालको विरुद्धमा सन्धि गराउने दुईजना खलपात्र चन्द्रशेखर उपाध्याय भन्ने हेर्नुहोस् है माधव नेपालको पूर्वज हो, गजराज मिश्र भन्ने हाम्रो रविन्द्र मिश्रको पूर्वज हो। हेर्नुहोस् त उनका अहिले सन्ततिहरू बिचरा कतले यहाँ हार्यो, एउटाले पार्टी नै छोडेर डल्लो परेर हार्यो, अर्कोले चुनावै जिन्दगी नउठ्ने भयो बिना ढेउबाटले। यो परिस्थितिमा गिरवाणा युद्ध विक्रमले त्यो कृत्य सुगौली सन्धि जुन सही गरेको छैन, लाल बोर्ड लगाएको छैन, तपाईँ खारेज गरिदिनुहोस्, दुई तिहाई छ, ग्रेटर नेपालै अगाडि बढौँ, बाँकी के होला अगाडि बढौँ। आमाको आँखा भनेर त प्यारो हुन्छ नि होइन हजुर, आमाको आँखा जति प्यारो के होला, मेरो ग्रेटर नेपाल हो, आमा मेरो मातृभूमि हो, भूगोल हो, हिजो मेरा पूर्वजले कब्जा गरेकै हो, हाम्रो कृत्य भएको हो, राणाले नलिएको हो, छलफल गरौँ न।
तर बालेन
हिजो चाहिँ जस्तो हो चाइनाले हङकङ पाउँछ हजुर, हामीले किन चाहिँ तपाईँ ग्रेटर नेपाल पाउँछ?
चाइनाले ताइवान पनि खोजिरहेछ,
ताइवान छोड मेरै हो अभिन्न अङ्ग हो भनिरहेको छ, हङकङ त सुम्पे नि बेलायतीहरूले, सोभियतहरूले होइन, उसले मकाउ र हङकङ, चाइनाले मकाउ र हङकङ पाउँदा मैले ग्रेटर नेपाल पाउनुपर्छ।
मकाउ उसले पाइसकेको छ।
यो अभ्यास बालेन्द्र शाहले गर्यो भने ऊ जति राष्ट्रवादीको हुन्छ। यहाँ त नेपाल एकीकरणकर्ता चाहिँ हाम्रो सुदन गुरुङ भनेर कर्ता फेसबुकमा देखेको थिएँ होइन, अब एकीकरणकर्ता त बालेन्द्र शाहको आउँछ फेरि कुरो हेर्नुहोस् होइन। श्रीमानले के बुझ्ने बक्स्यो होला भने राष्ट्रवादी विचारधाराकै विङ्सहरूमा छ बालेन्द्र शाहको अहिलेसम्म, उनी पनि हाम्रो नेपालका धरतीपुत्र हुन् भने उनले यो अभियान अगाडि बढाउँछन्। मलाई विश्वास छ। के विश्वास छ भने यो जुन मिचिएका भूमिहरूमा चाइनातिरै सिसी क्यामेरा रोबोट राख्न लाग्यो भने चाहिँ त्यो 300 किलोमिटर आइसै आइस छ हिउँमा, त्यो म थाहा पाउँदिनँ। तर यो भारतीयले सिमाना बेचिरहेको छ नि हजुर, जहाँ जहाँ सिमाना बेच्छ त्यहाँ ड्रोन र तपाईँको सिमानामा सिसी क्यामेरा राखिदिनु भने त म त के छाती पिटी पिटी भटाल्छु होला हौ घन्टीलाई अब हाल्न पायो भने।
तर बालेन शाहले
बालेन्द्र शाहको घोषणा पत्रमा भारतीय सीमा पार आतंकवाद, काला अङ्ग्रेज, बिहारी, युपीका गद्दारको विरुद्धमा ड्रोन र सिसी क्यामेरा बालेन्द्र शाहले राखिदियो भने, मेरो ग्रेटर नेपालको बारेमा छलफल गर्यो भने, मेरा देशका नागरिक हेपिएका चेपिएका बारेमा छलफल गर्यो भने, जहाँ पीडित छन् मेरा, जहाँ फँसेका छन् ती पीडितहरूलाई, मध्यपूर्वका पीडितहरूलाई तत्काल उद्धार गरेर यहाँ बाटो खन्ने वातावरण बनाइदियो, खेतबारी खन्ने वातावरण बनाइदियो, केही कृषिमा ग्रान्ट दियो, सेना प्रहरीको सहयोग गरायो भने म त फेरि कति भक्त हुने होला बालेन्द्र शाहको, कस्तो क्लिनसिप हुने होला अर्को पालि
80 वर्षको हुँदा आँखा नदेख्ने हुँदाखेरि पनि छामेर घन्टीमा भोट हाल्ने।
घन्टीमा भोट हाल्ने होला, कस्तो क्लिनसिप हुने होला होइन? यो स्थिति बन्छ है। राम्रो गरेको बखतमा
तर रामचन्द्र सर, बालेन शाहले पश्चिमतिर कतै गएर, हुन त उनले सिङ्गो चुनावी अभियानमा 25 मिनटभन्दा बढी भाषण गरेनन् भनेर भनिन्छ, तर पश्चिमतिर पुगेर एउटा शब्द बोलेका छन्, म काम खोज्न आएको नेता हुँ, मलाई काम दिनुहोस्, जनतालाई गरेको आह्वान।
काम त दियो त, दुई तिहाई हालिदिइ पठाएको छ। अब फास्ट ट्र्याकमा त्यो अब यो पार्लियामेन्ट्री भवन के हो, 100 जना कालीगढ लगाएर तत्काल रेडी गर्नु पऱ्यो सिंहदरबारभित्र। के हो त्यो? अहिले प्लेनमा ल्याउनुहोस्, विमानमा ल्याउनुहोस् कालीगढ संसारबाट, त्यो घर तत्काल रेडी गर्नु, संसद भवन चलाउनु पर्ने छ। मन्त्रीहरू कहाँ बस्छन्? सब घर चलिएको छ। मन्त्री त फेरि घरमा बसेर मन्त्रालय चलाउन सकिन्न कि हजुर, सेक्युरिटीको कुरा हुन्छ, सुरक्षाको कुरा हुन्छ, त्यसमा तपाईँको फेरि सिस्टम मात्रै होइन, सिस्टम पनि हो, अन्तर्राष्ट्रिय प्रोटोकल हुन्छ, राष्ट्रिय सम्पत्तिको कुरा हुन्छ होइन।
सिस्टमको कुरा हुन्छ, मेन त सिस्टम हो नि, राज्य
अब गृहमन्त्रीलाई तपाईँले लगेर शान्तिनगरको कुना राख्न त मिल्दैन नि,
चलाउने नै सिस्टम हो, सिस्टम चलाउने सिंहदरबार हो।
राज्य सेक्युरिटीमा चाहिन्छ। अहिले तत्काल मन्त्री निवास र संसद भवन चाहियो मलाई। बालेन्द्र शाहजीहरू कुदिहाल्नुहोस्, कहाँ कहाँ कालीगढ ल्याउने हो, विश्वव्यापी कालीगढ ल्याएर मलाई त्यो तत्काल चाहियो, जनतालाई अहिले आवश्यक। भोट त हालिदिनु भयो, पर्ने ठाउँमै चाहियो,
तर संसद भवन तयार हुँदैछ, अबको हप्ता दिनभित्रमा बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ लिने दिनसम्ममा संसद भवन सिंहदरबारभित्र तयार हुँदैछ।
त्यो तयारी गर्नु पऱ्यो, एकदम फास्ट ट्र्याकमा त्यो गर्नु पऱ्यो। र उहाँले चाहिँ नि काम दिइसकेका छन् जनताले। मैले भनिहालेँ एक बाई एक पहिला फाइलहरू चाहिँ यो
ल बुदागत रूपमा व्याख्या नगरिकन बालेन शाहले गर्नुपर्ने पाँचवटा काम।
पहिलो यतिले र यति ओम्नी वाइट बडी हेर्नुहोस् है यो, अनि भुटानी शरणार्थी होइन, अनि गिरिबन्धु 5, गिरिबन्धु यति ओम्नी भुटानी, यो 4-5वटा काण्ड चाहिँ तत्कालै खोल्नुपर्छ है।
गिरिबन्धु एउटा काम भयो।
एउटा एक नम्बर। दुई नम्बरमा उहाँले गर्नुपर्ने अहिले सुचारू भएका उहाँले ध्यान दिनुपर्ने भनेको प्रायोरिटी छ नि। प्रायोरिटी के हो? तपाईँले ठ्याक्कै बाटो खनेकै छैन, खन्ने बजेट बहुवर्षीयमा परेको छ, 2-3 वर्षपछि बजेट बढ्छ बहुवर्षीयमा, के पुल चाहिँ बनाइदिइहाल्यो बच्चाले, पुलमा हिँड्ने त बाटै छैन। हो त्यस्तो कहाँ कहाँ समस्या खडा गरेको छ यो काङ्ग्रेस, एमाले, माओवादी, खाओवादीहरूले। यो गद्दारले बाटो बनाएकै छैन, पुल बनाएर आएको छ। हजुर बालेन्द्र शाहको काम त्यो पुल बनाएर बाटो बनाउने, प्रायोरिटी के, प्राथमिकता।
होइन, पुल बनाएको ठाउँमा बाटो पुर्याउने।
यस प्राथमिकता पुल चाहिँ बनाइदियो हजुर, बाटै छैन, केही चढ्नै मिल्दैन, टेरिङ्ग छ खोलामाथि पुल छ, वाइ पनि छैन, पानी पनि छैन, बाटै छैन। भनेपछि त्यस्तो उहाँले रुग्न अति रुग्न अत्यन्तै सङ्कटमा परेका ठेक्काहरू जो गर्नै पर्ने छ। ठेकदार पनि सङ्कटमा होला, ठेकदारले आत्महत्या गर्दै होला, यी गद्दारले गर्दा, यी कमिसन खोरहरूले गर्दा।
तर त्यो
नेपाली ठेकदार बचाउनु पर्यो। कहाँ कहाँ तत्त ठाउँमा ठेकदारहरूलाई समस्या परेको छ, त्यो ठेकदारहरूलाई ग्रान्ट दिएर उठाउनु पर्यो, तत्काल मोबिलाइजेसन दिइहाल्नु पर्यो। उसलाई कति पर्सेन्ट मोबिलाइजेसन दिने हो, मोबिलाइजेसन दिएर काम निकाल्नु पर्यो। जहाँ जहाँ रुग्न बनाएर अत्यावश्यक छ, जटिल छ, जनताको बाटो चाहिएकै छ, पुल पुलेसा चाहिएकै छ। कता हर्कले क्युआर कोड फालिदिएको छ, हेर्नुहोस् न कस्तो बेइज्जती। यो ढाका, यो लुसिफर, यो होली वाइनको नाइकीले त तुइन त सिद्ध्याए भन्थ्यो त हौ।
दार्चुलामा पुल बनाउनको लागि।
यो बाउ मरेपछि नि फेरि गाली गर्नु पऱ्यो बच्चालाई, सम्झी सम्झी पो गाली गर्छु हौ मैले त्यसलाई। कस्तो दशा लागेको मलाई, पो दशा लाग्यो, यसको बाउ मरेको छ यसलाई दशा लाग्यो। अनि तुइन त सबै हटाइ भन्थ्यो त। हर्केले फेरि क्युआर कोड पठायो, मैले हालेको छु त्यहाँ 1001 रुपियाँ, त्यो क्युआरमा मैले स्क्रिनसट गरेर आएको छु।
ए दार्चुलामा पुल बनाउनको लागि
कोही कता यो क्युआर हाले, यसो गरेको, रिड गरेको, पैसा हेरेको, त्यो 1500-1600 रहेछ, 1001 रुपियाँ हालेको, स्क्रिनसट गरेर आएको छु। अब खिचिहालेँ हो कि हुँदो चाहिँ हुँदैन भनेर फेसबुकमा देखियो।
भनेको दार्चुलामा पुल बनेन भने 1000 रुपियाँ माग्नुहुन्छ?
थाहा छैन त्यो केपी ओलीले तुइन हटाए भन्थ्यो हजुर, त्यो हटाइदिनु पर्यो। त्यो कहाँ हर्कले क्युआरमा आएर भन्थ्यो हालिदिइहाल्ने, त्यो बालेनले गर्नुपर्छ नि। त्यस्तो कुरामा एउटा समाचार बनाएर हुन्न, त्यो राज्यको दायित्व हो। कहाँ हर्क सरकारलाई त्यो समाचार बनाउनु दिनै हुन्न क्या हजुर। उहाँले भोलि ढुङ्गै बोकेर आउँछ संसदमा, यो पानी पानी आएन भने गाग्री साग्री के के लिएर आएर जात्रा बसाउँछ हजुर। त्यो पहिला हर्कलाई धरानमा पानी अनि जनताको तुइन सुइन चाहिँ तत्काल हटाउनु पर्यो हजुर।
होइन,
हर्काको माग पुरा गर्नु भएन भने संसदमा वितरण त हुनेवाला छ कि फेरि उही हो प्रतिपक्षी अहिले गएर।
होइन, हिजोको दिनमा गाडी लिएर आएकै हुन्।
अब त के के ल्याएर के जात्रै गराउँछन् यिनले। उनले अझै पनि भन्दैछन् म त बोल्न आएको के को यत्रो, मैले त भने मात्रै हो, अब म कति बोल्छु होला भनेको नि तिनीहरू
म त बोल्न आएको, मेरो प्रश्नको जवाब दिन सक्ने प्रधानमन्त्री मलाई चाहियो, बालेनले सक्दैनन् भनेको छन्।
भनेको भएन। एउटै शक्ति केन्द्रको हामी बालेन, अब हर्क, रवि, हामी यिनीहरूलाई फरक देख्नुहुन्न हजुर। हामी एउटै केन्द्रबाट हो, खालि एउटा सिधै अर्को ल्याउने हो। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीलाई उहाँहरूले गलत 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 मात्रै गरायो भने त म त छोड्दिनँ, गलत गलत गलतै गराएपछि त म छोड्दिनँ, राम्रो राम्रो गरेर त म घन्टिया भइहाल्छु। उहाँले गलत गलत गरेपछि मैले ठोक्दा सिद्धियो नि, त्यसपछि आउँछ को? त्यही हर्क साम्पाङ, माटो पार्टी। रवि बालेन्द्र सिद्धे भने आउने फेरि माटो पार्टी हो, राष्ट्रिय पार्टी नै त्यही भन्ने हो भोलि। यस्तो हुन्छ फेरि, यो खेल चक्कर हो, स्ट्यान्ड बाई राखेको हो क्या हजुर। भनेपछि यो सिद्धे त्यो आउँछ भनेपछि अब काङ्ग्रेस एमाले किन चाहिने भनेपछि यिनीहरू सिद्धिए
ए भनेको रुख सुकाउन घाम आयो
हो। घाम सुकाउन अहिले घन्टी आयो, घन्टी सिद्धियो भनेदेखि माटो आउँछ। त्यो स्वाभाविक हो। यो श्रम संस्कृति पार्टी भन्ने राष्ट्रिय पार्टी बन्छ भोलि, किनकि अब त्यो पनि राम्रो गर्ने हो, हामी त्यसै सिद्धेर आयो त हो नि। एउटा भएन अर्को, अर्को भएन अर्को, राजा भएन त्यो, पञ्चायत भएन यो, हामी त खालि यसैको शिकार भयौँ हेर्नुहोस्, अन्तर्राष्ट्रिय भूराजनीतिकै शिकार भयौँ।
भनेको नेपाली जनताहरू त आशै आशमा बाँच्नुपर्ने अवस्था बन्यो।
अहिलेसम्म आशै आसमा आशै आसमा हामी ठुलै कुरा गर्नुपर्ने, फेरि सानो कुरा मरे नगर्ने, भित्र साग र ढिँडो खाएर आए पनि मुखा बाहिर भात लगाएर अलिकति दही हालेर प्वाक्क मुख हान्यो भने बाहिर निकालेर चाहिँ भातै आउनुपर्छ भन्ने नेपाली। मैले सुनेको एकजना, म धनकुटामा बस्थेँ, एकजना दाइले भन्नुभयो, हेर बाबु हामी यस्ता गोर्खाली हौँ, कोदा ढिँडो साग खाएर आए पनि अलिकति भात चाहिँ लास्टमा हाल्नुपर्छ हौ माथिबाट, कसैले पक्कै पछाडि हान्दैन, वाक्क आउँदाखेरि चाहिँ साग र ढिँडो त आउनु भएन नि, भातै आउनु पऱ्यो दही र भात। त्यस्ता नेपाली हामी, यस्तो बनाइदिएको छ हामीलाई। अरब खाडी अस्ट्रेलिया अमेरिका गएर टोयलेट धोए नि हुने, जे धोए नि हुने, यहुदीको पेन्टी धोए नि हुने, हजुर यहाँ आएर ठुलै कुरा गर्नुपर्ने। ल हेर्नुहोस् त, आफ्नो बारी त बाँचे, खेत त बाँचे, रामचन्द्र खड्कालाई ठुलै कुरा गर्नुपर्ने, यिनीहरू त खेतबारी सबै बाँझै छ। मेरो कहानी बताइरहेको छु। यस कारणले यो आचरणमा आमूल परिवर्तन ल्याउनु पर्यो। महाराज सरकारले पनि अस्ति सन्देश दिनुभएको थियो, याद चाहिँ छैन, नेपालीले पनि आफ्नो आचरणमा पनि सुधार ल्याउनु पर्यो। चुनावकै बिचमा भन्नुभयो हजुर, चुनावकै बिचमा चुनाव भइरहेकै अवस्थामा महाराज सरकारले के भन्नुभएछ सन्देशमा भने, चुनाव प्रक्रियामै थियो हामी, नेपाली जनताले नै आचरण सुधार ल्याउनु पर्यो। त्यो किन भनेर रहेछ मैले यसो बुझेको, ए हजुर अघिल्लो दिन काङ्ग्रेसको पार्टीमा गइरहेको थियो होइन, ए काङ्ग्रेसकोमा त खत्रै रहेछ ल जुलुस, यो मान्छे हो त खामड ल्यायो भने त भोलिपल्ट त्यही मान्छे एमालेको। ए मान्छे त वाच गरेको त भिडियोमा चिन्छ, गाउँले छ सबै, लास्ट आवरमा सबै घन्टीमा सत्र गतेको। त्यस्तो भयो के, त्यस्तो भयो के भनेको हामी खानपान आचरण हामी के गरिरहेछौँ, विचार नीति सिद्धान्त मान्नु पर्यो नि। जस्तो मैले घन्टी माने जस्तो म घन्टीमै हुनु पर्यो भने कि मैले कसैले दुई प्याक दुई बियर खुवाउँदैमा त्यो रुखमा जानु भएन। सरकार पनि त्यही भएर आएको होला। हामीले आमूल आचार व्यवहार
तर यो पटक भएको त एमाले, काङ्ग्रेस, माओवादीका जति पनि कार्यकर्ताहरू चुनाव प्रचारमा एमालेका कार्यकर्ता एमालेकै प्रचारमा गए, तर चुपचाप घन्टीमा छाप भयो।
सबै घन्टीमा भोट उनीहरूले हाल्यो होइन, मिलेर नि गए, धेरै देखाए मान्छे त उनीहरूले यति देखाए,
तर भएको त चुपचाप घन्टीमा छापै हो नि।
अब लाइन लाग्दियो हजुर, सेलेक्सन भइहाल्यो, जनताले त सेलेक्सन गरे। अब म भन्नु सक्दिनँ धेरै योभन्दा।
ल हस् सर, अब धेरै कुराकानी गऱ्यौँ।
हजुर
आज विशेष दिन, अब राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्री बन्नका लागि सबै बाटो फुकुवा भएको छ।
विधान संशोधन भयो, त्यो 2/3 पुगेको होस्, शुभकामना छ।
शुभकामना दिउँ। र एमाले अध्यक्ष केपी शर्मा ओलीका पिता मोहन प्रसाद ओलीको स्वर्गारोहण।
लाई हामीले श्रद्धाञ्जली दियौँ। केपी ओलीको विचार नीति सिद्धान्तमा परिवर्तन होस्, म सुझाव दिन्छु। अब पार्टी त्याग गर्ने उहाँले साधारण एउटा चाहिँ सल्लाहकार, वरिष्ठ सल्लाहकार भएर बस्ने, एडभाइजर होइन, वरिष्ठ सल्लाहकार भएर बस्ने। विद्या भण्डारीको किन रोकेको हो? उनी कालो पाण्डेको सन्तान, उनी राजनीतिक पृष्ठभूमिबाट आएको, महेन्द्र मोहन बहुमुखी क्याम्पसको उहाँ सोभियु सभापति विद्यार्थी जीवनमा, र मदन भण्डारीको पनि श्रीमती कालो पाण्डेको वंशज, उहाँ राजनीतिक जीवनबाट आएको, राजनीति गर्छु भन्दा किन सोसियल मिडियाधरि बन्द गरेर जितिस् र पार्टी छोडिदिए, विद्या भण्डारीलाई बुझाइदिए बाँच्छस्। अब फेरि पनि लेडीधेपी गरिस् भने त तँहरू आवश्यकै छैन हजुर, काङ्ग्रेस एमाले माओवादी खाओवादी आवश्यक भए नभएरै यो ल्याएको हो। मैले सुझाव न हो उहाँहरूलाई दिने। र मैले खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई भित्र चाहिँ छलफल गर्नुहोस् है, यो धेरै चिजबाट हामी आइहाल्यौँ, विङ्समा आयौँ, मान्छेको मनमा आघात पर्ने मैले उठाएको एजेन्डा, गाईको सम्मान होस्, माईको सम्मान होस्, मेरो अस्तित्वको सम्मान होस्, धर्म संहिताको सम्मान होस्, उहाँलाई सदैव नेपाली जनताले जय जयकार